कोदालो हुन्छ भनेको हामी हौसियाले खन्छौँ सर भन्छन् अनि हुन्छ। ल के रहेछ सरुन नेट पाठ भन्नु पर्यो भने चाहिँ सामसिप सागुवा भन्नु पर्दो रहेछ है त। क्वेसन नम्बर चाहिँ 34 रहेछ। संयुरन मित 성추행 예방 भन्दो रहेछ है त। हुन्छ, यो कोरियामा पाठमा च्याप्टरमा आए पनि नआए पनि त्यहाँको जीवनयापनमा धेरै आवश्यक पर्ने चिज हो, त्यो भएर हेरौँ है त। संयुरन भनेको चाहिँ यौन दुर्व्यवहार भन्छ है त,
हजुर।
यौन दुर्व्यवहार भन्छ। मित भनेको र भन्छ।
र
अनि यो 성추행 भनेको चाहिँ यौन क्रियाकलाप भन्छ है त,
यौन दुर्व्यवहार क्रियाकलाप, रोकथाम,
क्रियाकलाप। अनि 예방 भनेको नि रोकथाम भन्छ है त।
रोकथाम।
यस्तो चाहिँ च्याप्टर रहेछ है त। हुन्छ, यौन दुर्व्यवहार र यौनिक अथवा यौनजन्य क्रियाकलापहरूको रोकथाम भन्ने रहेछ, कसरी गर्न सकिन्छ भन्ने यो च्याप्टर लेखिएको छ, त्यही चिजहरू हेरौँ। आक्का युजिन्सी, युजिन्सी भनेको कसैको नाम भयो। आक्का भनेको नि एकछिन अगाडि, त्यसको फान्देमाल चाहिँ के हुन्छ होला, इत्ताका हुन्छ है त।
अघि केही अघि इत्ताका
आक्का भनेको एकछिन अगाडि अनि इत्ताका भनेको चाहिँ एकछिन पछाडि हुन्छ। यो फ्योजङ भन्ने शब्दले चाहिँ एक्सप्रेसन भन्छ, अनुहारको रङ भन्ने शब्द लेख्नु भने राम्रो हुन्छ है त।
अभिव्यक्ति, अनुहारको अभिव्यक्ति, अनुहारको रङ।
अनुहारको अभिव्यक्ति भनौँ न, इङ्ग्लिसमा चाहिँ एक्सप्रेसन भन्छौँ नि हामी होइन, अनुहार स्याड लगाउने, ह्याप्पी लगाउने, त्यस्तो एक्सप्रेसन भन्न खोजेको। आन्छवा फोइधन्देयो भन्दो रहेछ है त। फोइदा भनेको अ आय ए, फोइदा भनेको यी देखिनु। यो थन्देयो भन्ने चाहिँ यहाँ तल व्याकरणमा पनि छ। यसले चाहिँ के भन्छ भने आफूले पहिला वर्तमान समयभन्दा पहिला चाहिँ कुनै कर्ताले केही नौलो कुराहरू देखेको भोगेको छ र त्यो कुरालाई आएर अरू मान्छेसँग छन्दाल गर्दैछ, भन्दैछ, कुरा गर्दैछ, त्यो कुराहरू चाहिँ यस्तो थियो भन्दैछ भने यो थन्देयो व्याकरण प्रयोग गरिन्छ। यो दरागोयो भन्ने व्याकरणसँग नजिक हुन्छ। दरागोयोले चाहिँ अलिक सफ्ट रूपमा भन्छ भनिन्छ भने थन्देयो चाहिँ अलिक कडा रूपमा यस्तो थियो नि भन्छ। थन्देयो प्रयोग गरिसकेपछि चाहिँ त्योभन्दा पछाडि अगाडि सुन्ने व्यक्तिको केही प्रतिक्रियाको आशा गरिन्छ भन्छ। यो त्यही व्याकरणमा गएपछि अलिकति हेरौँला है त। ल आक्का युजिन्सी फ्योजङ्गी हान्जवा फोइ थन्देयो भन्छ, के भनेको होला? एकछिन अगाडि त्यो युजिन्सीको अनुहारको एक्सप्रेसन अथवा उहाँको अनुहारको रङ, अनुहारको अभिव्यक्ति आन्जवा फोइ थन्देयो कस्तो देखिन्थ्यो, नराम्रो देखिन्थ्यो, उहाँहरूको अनुहारको एक्सप्रेसन चाहिँ नराम्रो थियो भन्दो रहेछ।
नराम्रो।
माधुसिए संजक नोङदाम ते मुने फुल्के हेसयो भन्छ। संजक भनेको यौनजन्य भनेको, यो नोङदाम भनेको ठट्टा हो है त।
ठट्टा।
हामी मजाक गर्छौँ नि त होइन, चियामा झिँगा रहेछ नि, अनि अर्कोले के भनेछ भनेदेखि 5 रुपियाँको चियामा झिँगा नभए कुकुर हुन्छ त भनेछ। त्यो पुरानो छ, त्यो कता पढेको है त। के भनेको नोङदाम गरेको नि होइन, ठट्टा गरेको भनेको। अब यौनजन्य ठट्टा ते मुने कारणले फुल्के आधा भनेको असहज महसुस गर्नु, असहज त्यो चाहिँ अलिकति अनकम्फर्टेबल भयो। आफूभन्दा आफूले रेस्पेक्ट गरेको मान्छे थियो, तर त्यही मान्छेले चाहिँ के गर्दैछ भनेदेखि अलि नराम्रो व्यवहार गर्दैछ भने कस्तो महसुस हुन्छ, त्यसको सिधै इग्नोर गर्न पनि सकिँदैन, आफूलाई चाहिँ अलिक असहज महसुस भए जस्तो भयो भन्नु पर्यो है त। के भन्नुपर्छ, माधुसिए संजक नुङदाम ते मुने फुल्के सयो, माधुजीको यौनजन्य ठट्टाको कारणले असहज महसुस गर्नुभयो, त्यो भएर उसको अनुहारको फ्योजङ चाहिँ कस्तो भएको, नराम्रो भएको, उनलाई अलिकति असहज भएको भन्न खोजेको है त।
नराम्रो।
मुलफाममा एउटा लेखेको रहेछ थन्देयो। थन्देयो चाहिँ के भन्दो रहेछ, भूतकालमा केही देखेको सुनेको कुरा वक्ताले श्रोतालाई सुनाउँदैछ र त्योबाट श्रोताबाट केही कुराहरूको आशा गर्दैछ। जस्तै मैले भन्दै थिएँ सौलमा मान्छे धेरै थिए, तपाईँहरूबाट केही आशा गर्दैछु मैले, ए हो र सौल त कोरियाको राजधानी थियो त्यसैले होला भने जस्तो। हिजो खाएको हिजो हेरेको फिल्म साह्रै रमाइलो थियो, तपाईँहरूलाई भन्नुहुन्छ ओहो मलाई नि हेर्नु मन लागेको छ, त्यस्तो केही कुराको आशा गरिन्छ भन्ने हुन्छ। त्यो आशा गरेको रिजल्ट चाहिँ सधैँ आउनै पर्छ भन्ने हुँदैन। थन्देयोलाई कसरी बुझ्ने, श्रोताले के अरे वक्ताले भूतकालमा केही आफैले देखेको भोगेको कुराहरूलाई यस्तो थियो भनेर भन्दाखेरि प्रयोग गरिन्छ।
बोल्ने मान्छेले चाहिँ आशा गर्ने होइन सर, सुन्ने मान्छेको।
बोल्ने मान्छेले जस्तै मैले भनेँ भने मैले आशा गर्ने हो। जस्तै भन्दैछु म हिजो चाहिँ अझै नाल्सिका नमु थप थन्दै हो, हिजो मौसम धेरै गर्मी थियो। अब त्यसमा तपाईँको के प्रतिक्रियाको आशा गर्नु भन्न खोजेको, जस्तै तपाईँले भन्नुहुन्छ नि त है, त्यसो भए इरुल आन हेसुमेन आन हेससुमेन छोकेसयो, काम नगरेको भए राम्रो हुने थियो भन्ने खालको चाहिँ प्रतिक्रियाको केही आशा गरिन्छ भन्न खोजेको थियो। ल ठ्याक्कै अर्थ चाहिँ यसको के लेख्ने भनेदेखि जस्तै हामीलाई उयो यसको के लेखिन्छ होला, अत आत यत हेतको पछाडि सुम्निदा अथवा बनिदा भयो भने यसको के लेखिन्छ हामी, थियो, थिइन्, नुहुन्छ, के अरे हुनुभएको थियो।
थियो।
त्यहाँ अब कर्तामा के छ त्यो अनुसार हुन्छ।
हुनुहुन्थ्यो।
जस्तै सौलमा मान्छे धेरै भयो भने थियो भएन, थिए।
होइन त? हिजोको फिल्म राम्रो थियो त? थियो। खानेकुरा मिठो थियो। हामी हिजो घुम्न गएका थियौँ।
थियौँ।
बुवा हिजो चिया पिउँदै हुनुहुन्थ्यो। हो, त्यो भन्न खोजेको पास्ट टेन्सको प्रतिक्रिया लेखिन्छ भन्नु खोजेको है। यस्तो थियो भन्नु पर्यो। तर यो हुने कुरा चाहिँ के रहेछ भने अतात यत हेत चाहिँ सबै कुरालाई भन्न सकिन्छ। जस्तै तपाईँले गरेको अनुभवलाई पनि भन्न सकिन्छ। तपाईँले हिजो केही काम गर्नुभएको थियो भने पनि त्यसलाई पनि पास्ट टेन्समा लेख्नुपर्छ। त्यो साथीले यस्तो यस्तो गरेको थियो भन्न सकिन्छ भने थन्दै हो आफैले भोगेको, देखेको, अनुभव गरेको कुरा कसैलाई आएर भन्नु पर्यो। जस्तै मैले बुसानमा फिल्म हेरेको थिएँ, मैले आफूले भोगेको कुरा आज आएर तपाईँलाई भन्दैछु। जस्तै अब मेरा साथीहरूले फिल्म हेरेका थिए भन्न पाइएन, किनभने त्यो मैले भोगेको होइन, कि त मैले देखेको कुरा यस्तो थियो भन्न पाइन्छ भन्छ। तल अर्को एउटा व्याकरण आएछ, नन अनि न दागो अनि दागो आधा भनेर लेखेको छ। के भनेको होला यो? इन्डाइरेक्ट स्पिचको लागि प्रयोग गरिने कुरा हो।
भनेर भन्नु, भनेर भन्नु, भनेर भन्नु।
एक्सन भर्ब छ भने चाहिँ यसरी न अथवा नन दागो आधा प्रयोग गरिन्छ। क्वालिटी भर्ब छ भने सिधै दागो आधा प्रयोग गरिन्छ।
क्वालिटीमा सिधै सिधै दागा।
सूचना तथा जानकारीका वाक्यहरूलाई भनेर भन्नु पर्यो भने प्रयोग गरिन्छ। हुन्छ, सूचना अथवा जानकारीका वाक्यहरूलाई यस्तो भनेर भन्नु हो, अनि त्योभन्दा पछाडि दाला काटेर भन्यो, भन्छिन्, भन्नुहुन्छ, जे नि लेख्न सकिन्छ। हुन्छ, अगाडिको वाक्य चाहिँ कस्तो हुनुपर्छ? जानकारी अथवा सूचनाको हुनुपर्छ। केही आदेश दिएको हुनु हुँदैन, संयुक्त रूपमा गरौँ भनेको हुनु हुँदैन, क्वेसन गरेको वाक्य हुनु हुँदैन। हुन्छ, बनिदा सुन्निदामा सकिएको अथवा केही जानकारी मात्रै दिएको वाक्यलाई चाहिँ अर्को पक्षलाई लगेर सुनाउनु पर्यो भने नन्दागवादा प्रयोग गरिन्छ। यो अलि पछि हामी पढाउँला है त। हुन्छ, 7 बजे मसँग पढ्नुभएको साथीहरूसँग त पढेको छ। अविमा चाहिँ के भन्दै रहेछ भनेदेखि संगिरन खल्यान अवि भन्दै रहेछ। के होला? संगिरन भनेको यौन दुर्व्यवहार, खल्यान भनेको सम्बन्धित, अवि भनेको शब्द। यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दहरू रहेछ भन्दै रहेछ। अनि तल चाहिँ संगिरन एबाङ वा थेचा, थेचा भनेको सामना गर्नु भनेको है त। एबाङ भनेको चाहिँ यहाँ माथि अहिले अब के भनेको रोकथाम भनेको, अनि थेचा भनेको चाहिँ सामना गर्ने, फाङबब भनेको तरिका, खल्यान अवि भनेको सम्बन्धित शब्द। यौन दुर्व्यवहारलाई रोकथाम र त्यसको सामना गर्ने शब्दहरू, सम्बन्धित शब्दहरूको बारेमा पढ्ने रहेछ। पछाडि चाहिँ मुनुवावा छङ्गोमा भन्दैछ छिकजाङ ने सङ्गिरनका यौन दुर्व्यवहार जहाँ पनि हुनसक्छ, बसमा हुनसक्छ, बाहिर बजारमा हुनसक्छ।
कार्यस्थलभित्र
यहाँ हामीलाई सिकाउने कुरा चाहिँ कार्यस्थलभित्र कस्ता खालका यौन दुर्व्यवहारहरू हुन्छन्, के के भयो भने त्यो यौन दुर्व्यवहारभित्र पर्छ भन्ने कुराहरूको बारेमा जानकारी दिएको रहेछ है त। यो जानकारी हो मुनुवाई। यो च्याप्टर पढेर के थाहा पाउने भनेदेखि सङ्गिरन एबाङ फप, फप भनेको कानुन हो, त्यो भनेको फाङबब नै हो है त। एबाङ फाङबब भन्नु र एबाङ फप भन्नु एउटै हो। रोकथामको कानुन ए देहेको बारेमा सल्मेङ हाल्छु व्याख्या गर्न सकिन्छ भनेको रहेछ। यौन दुर्व्यवहारको रोकथामको बारेमा भन्न सकिन्छ। सङ्गिरन थेचा फाङबब सामना गर्ने तरिका छ। एबाङ भनेको रोकथाम गर्नु भइसकेपछि त्यसलाई कसरी हटाउनु हुन्छ, थेचा भनेको सामना त्यो भइसक्यो, घटना भइसकेपछि त्यसको कसरी चाहिँ समाधान गर्ने। यसले के भन्नुको होला? एबाङ भनेको चाहिँ त्यस्तो हुनै नदिनु भन्न खोजेको, रोकथाम गर्नु, त्यो चिजलाई चाहिँ घट्नै नदिनु भनेको हो भने यो थेचा भनेको सामना गर्ने भनेको चाहिँ केही घटना घटिसकेपछि अनि सामना गर्नु भन्न खोजेको। यौन दुर्व्यवहारमा आफू फसिसक्यो, परिसक्यो भनेदेखि त्योबाट कसरी होला? थेचा फाङबब भनेको सामना गर्ने तरिका ए देहेको बारेमा मुतको थेचा फाल्छु हित्ता सोधेर जवाफ गर्न सकिन्छ भन्ने चिज चाहिँ यो च्याप्टरबाट हामी पढ्ने रहेछ। अलिकति अगाडि जाउँ है त। अविमा के लेख्दैछ भने सङ्गिरन खल्यन अवि यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दहरू भनेर लेखेको रहेछ। कस्ता शब्दहरू छन्? यो पुरानो किताबमा 40 नम्बर च्याप्टरमा थियो है। यसले के भन्दैछ होला? फुल्के खाम भनेको नि असहज महसुस गर्नु भनेको। यो यौन दुर्व्यवहारभित्र कसरी पर्छ जस्तो लाग्छ? असहज महसुस गर्नु भनेको कम्फर्टेबल हुनुहुन्न। जस्तै बसमा बसेको बेलामा अगाडिको मान्छेको कुनै एउटा एक्टिभिटी, कुनै व्यवहारले गर्दा तपाईँलाई कम्फर्टेबल महसुस भएन, असहज भयो भने त्यो पनि के हो? यौन दुर्व्यवहार रहेछ। कार्यस्थलमा कोही मान्छे चाँडै त्यो मान्छे अफिसमा छ जस्तो लागेपछि तपाईँलाई जान मन लाग्दैन भने के हुन्छ होला? त्यो यौन दुर्व्यवहार हो। किनभने त्यसको व्यवहारले के भन्छ भने तपाईँलाई असहज महसुस गराइरहेको छ, फुल्के काम भइरहेको छ भन्छ है त। सुचेसिम भनेको नि लज्जा भनेको है त, हुन्छ लाज हुनु।
लाज।
अब कसैको व्यवहारले गर्दाखेरि तपाईँलाई लाज महसुस भएको छ, के हुन्छ होला? कहिलेकाहीँ के भन्छ नि, के गर्नेलाई भन्दा के गर्नेलाई लाज भन्छ नि होइन, त्यो के भएको हो? उसको कारणले गर्दा तपाईँलाई लज्जा महसुस भएको छ, त्यसलाई चाहिँ के भन्छ होला? सुचेसिम भन्छ है त। हुन्छ। खबुकाम भनेको नि अस्वीकार गर्नु, इग्नोर गर्नु भनेको है त। हुन्छ, इग्नोर गर्नु कुनै चिजबाट चाहिँ, जस्तै बसमा गाला पड्काएको देख्छौँ नि हामी कति होइन, त्यो ब्याड टच भयो भनेर के गर्छौँ होला होइन, त्यो बसमा टिकटकतिर कता देखिन्छ नि त होइन, त्यो के गरेको?
इग्नोर गरेको हो। यो कुरा चाहिँ तैँले अब फलो गर्न पाउँदैनस्, त्यो हुँदैन भन्न खोजेको हो है त। खपकाम भनेको अस्वीकार रहेछ। संजक भनेको नोङजम्य अनि नोङदाम भनेको ठट्टा भनेको नि त।
यौनजन्य ठट्टा।
मजाक गर्ने तर यौनजन्य तरिकाले मजाक गर्नु भन्छ, त्यो गर्नु हुँदैन, त्यो पनि के भित्र पर्दछ? यौनजन्य अपराधभित्र पर्दछ भन्छ है त। संजक फेलजक अन भन्छ, त्यो भनेको यौनजन्य भाषा हो है त।
यौनजन्य शब्द।
हुन्छ, यौनजन्य भाषा अथवा यसलाई त लैङ्गिक यौनजन्य भाषा भन्छ। पुरुषले महिलालाई, महिलाले पुरुषलाई गलत नजरले हेर्नु, त्यस्तो भाषाहरू बोल्नु भन्छ। यहाँ अन लेखेको कारणले भाषा भन्न सकिन्छ। हिङदुङ भन्यो भने क्रियाकलाप पनि हुन सक्छ। संगिरन भनेको यौन दुर्व्यवहार माथि छँदैछ है त।
यौन दुर्व्यवहार।
सिन्चे भनेको शरीर हो है त, हुन्छ। अनि त्यो छपछप भनेको त्यो छुनु भन्छ, टच गर्नु भनेको, त्यो भनेको शारीरिक टच गर्नु भनेको।
छुनु।
उङदाम फेसल भनेको चाहिँ नराम्रो, हामी छाडा शब्दहरू भन्छौँ नि होइन, छाडा शब्दहरू, फोहोरी कुराहरू बोल्नु, त्यस्ता शब्दहरूलाई चाहिँ उङदाम फेसरी भन्छ भने उम्रान मूल भनेको चाहिँ अश्लील दृश्यहरू भन्छ है त।
छाडा शब्द। अश्लील दृश्य।
नुकिदा भन्ने शब्दले के हुन्छ होला?
महसुस गर्नु।
काँडाले घोच्दाखेरि के हुन्छ?
महसुस गर्नु।
महसुस हुन्छ भन्नु खोज्छ है त। हुन्छ, नुकिदा भनेको महसुस गर्नु। साङ्देफाङ भनेको अब विपक्ष नभनौँ है त, दोस्रो पक्ष भन्नुपर्छ, दोस्रो पक्ष भनौँ।
दोस्रो पक्ष।
सीमादा भनेको कडा हुनु, जस्तै सोमुल सीमादा भन्ने शब्दलाई हेरौँ न, त्यो भनेको के होला? आवाज कडा हुनु भने जस्तो। अब हेङ्गुई अथवा अन चाहिँ कडा हुने पनि हुनसक्छ भन्न खोजेको है त। सीमादा कडा हुनु, आक्का एकछिन अगाडि। फ्योजङ भनेको अभिव्यक्ति, एक्सप्रेसन कस्तो थियो भन्न खोजेको, त्यसलाई फ्योजङ भन्दो रहेछ भने कामचाक नल्लादा एकैचोटि भन्न पनि सकिन्छ है त।
अभिव्यक्ति।
कामचाक भनेको अकस्मात, नल्लादा भनेको झस्किनु, सक्ट हुनु भन्ने शब्द हो।
झसङ्ग।
कामचाक नल्लादा सँगै आउँछ।
नलाग्दा चाहिँ अचम्म पर्नु नि हुन्छ।
हुन्छ हुन्छ। कामचाक नल्लादा भनेकै अब सक्ट हुनु भनेको के होला? अचम्म पर्नु त हो नि। हुन्छ, जन्मदिन तपाईँलाई थाहै थिएन, जस्तै हिजो भयो 2010मा मैले बिमा गरेको रहेछु, 7-7 हजार हालेर बिमा गरेको रहेछु, 15 वर्ष पुगेको रहेछ। हिजो मलाई चाहिँ मेसेज आयो एसियन लाइफ इन्सुरेन्सबाट, तेरो बिमा कम्प्लिट भयो, पैसा लिन आइज भनेर। के भयो होला? बिर्सेर बसेको चिज झस्कियो, अकस्मात झस्कियो अथवा सक्ट भयो, अचम्म पऱ्यो, ओहो बिमाले त्यसरी पैसा दिन्छ त? बोलाइ बोलाइ पैसा दिन्छ त? दिँदैन। म नि गएको छैन अहिलेसम्म, दिन्छ दिँदैन थाहा छैन। के भएको भनेदेखि सक्ट भएको, अचम्म परेको नि त होइन। ल उइदो भनेको नि
उद्देश्य।
उद्देश्य
के भन्दैछ?
विजयले बिहे गर्यो भने झस्किहाल्ने सुनेर।
ए अँ त्यस्तो नि हुनसक्छ नि त है। ल कोही 18 वर्षको मान्छेले बिहे गर्यो भने के हुन्छ? सक भयो, झस्कियो। भैया कुरा नगर बाहिर जानु। उइदो भनेको नि मनसाय, आफ्नो चाहिँ मनसाय व्यक्त गर्नु भनेको नि होइन, यस्तो कुरामा चाहिँ आफ्नो कुराहरू राख्नु भन्न खोजेको है त।
उद्देश्य।
हुन्छ, विचार व्यक्त गर्नु भन्छ। यो स्किल टेस्टमा यो शब्द युज गर्छ, संसाका फान्दे उइगनु लाम्यान मुआम्निका भने जस्तै त, उइगन उइदो भन्छ है त, मनसाय राख्नु भन्नु खोजेको। एमिन आधा भनेको संवेदनशील हुनु भनेको है त, हुन्छ, संवेदनशील हुनु भन्छ।
संवेदनशील हुनु।
यो के लेखेको छ? सेन्सिटिभ भनेर लेखेको रहेछ नि त होइन, त्यो भनेको संवेदनशील हुनु। जस्तै यौनजन्य कुराहरू भनेको संवेदनशील कुरा हो भन्न खोजेको। मुन्जे भनेको समस्या, सोचिम आधा भनेको सावधान हुनु।
समस्या प्रश्न।
खुरिमोल फोको मुन्जाङ्गोल वनसँग हाँस्यो भन्दैछ। चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस्। साङसाए नुङदामुल थुतको उच्च पदको कर्मचारीको ठट्टालाई सुनेर फुल्के खामुल नुक्यासय भन्न सकिन्छ। फुल्के खाम भनेको असहज, त्यो चित्रले त्यही भन्दैछ। उच्च पदको कर्मचारीको नुङदाम ठट्टालाई सुनेर असहज महसुस भयो भन्न खोजेको है त। 2 नम्बरमा उम्रान मूल रहेछ, के भन्छ होला?
उम्नान मुरुल।
छिकजाङ यसो उम्रान मुरुल फोम्यान हान्दै हो, अश्लील चित्रहरू हेऱ्यो भने हुँदैन भन्छ है त।
हुँदैन।
3 नम्बरमा के भन्दैछ होला? साङ्दे फाङ्गी सुची सेमुल नुकिल सुइन्नन, दोस्रो पक्षलाई लज्जा महसुस हुने गरी के हो?
छपछोकुल।
सिन्छे छप्सोक उल हाम्यान हान्दै हो, ब्याड टच गर्यो भने हुँदैन भन्छ।
छपछोकुल।
3 नम्बरमा चाहिँ उम्राम फेसरुल भन्ने रहेछ है त। के हो होला? उम्राम फेसरुल छाजु आनन्द थोङ्ग्यो ते मुने खिबुनी नापायो भन्छ है त।
फेसरुल।
ब्याड कुरा गर्ने, अश्लील छाडा कुरा गर्ने सहकर्मीहरूबाट के रहेछ? खिबुनी नापायो, मुड खराब छ भन्ने रहेछ। ल यहाँनिर अलिकति हेरौँ है त, के रहेछ? भिएसटीको पछाडि थन्देयो प्रयोग गरेको रहेछ। यसले चाहिँ थियो भनिन्छ। अब थियो मात्रै नभनिकन थियो, थिइन्, हुनुहुन्थ्यो लगायतको है त, लगायत अन्य पनि कुनै पास्ट टेन्समा आफैले भोगेको देखेको कुराहरूलाई व्यक्त गर्दा प्रयोग गरिन्छ। ल के भनौँ भने भूतमा आफैले देखेको भोगेको कुरा श्रोतालाई सुनाउँदा प्रयोग गरिन्छ। अब मैले सधैँ लेख्ने कुरा चाहिँ यही थियो, यही थियो। यसले के भन्दैछ होला है त, किनभने यो थन्देव पहिला त्यति धेरै कतै पनि पढेको थिएन, यो अहिलेको नयाँ बुकमा आएको ग्रामर हो। तर अब पढ्दै जाँदाखेरि धेरै लामो समय पढिसकेको साथीहरू क्वेसनतिर देख्दाखेरि चाहिँ पढिसकेको हुन्थ्यो। हुन्छ, थन्देयनन् थन्देय चाहिँ थोङ्सा यङयङसाए पुच्छ पुत्थ भनेर लेखेको रहेछ। के रहेछ यो? क्वालिटी भावसँग पनि हुन्छ र एक्सन भावसँग पनि जोड्न सकिन्छ। मारहानन सारामी कसले? वक्ताले भनेको नि होइन, जसले बोलिरहेको छ, जसले भनिरहेको छ त्यो मान्छेले चाहिँ यहाँ एउटा छिकचप भन्ने शब्दले यो भोगेको देखेको भन्छ।
स्वयंले।
छिकचप ख्यङ्गमान भनेको नि आफैले भोगेको, अब ख्यङ्ग भाता भनेको अनुभव गरेको भनेको रहेछ, त्यो भनेको देखेको भोगेको नै हो है त। सेरोवन सासिल भन्ने एउटा नयाँ कुरा रहेछ है त। सेरोवन सासिल भनेको नयाँ कुरा, जस्तै केही कुराहरू चाहिँ अचम्म लाग्ने तरिकाले भन्नुपर्ने हुन्छ। जस्तै बुवाले खाना खानु भएको थियो भन्नु भन्दा पनि अलिक केही नौलो कुराहरू छ भने चाहिँ यसो थन्देव प्रयोग गर्नु भनेको रहेछ है त। जस्तै अतात यत हेत सुम्निदा भयो भने चाहिँ त्यसले नर्मल कुराहरू भन्छ। यसले चाहिँ नयाँ भएको केही कुराहरूलाई चाहिँ छन्दा लाम्यान्छ भनेको नि, हस्तान्तरण गर्नु भनेको सामान होइन नि त है, कुराहरूलाई चाहिँ छन्दा लाँदा भयो भने भन्नु भन्न सकिन्छ।
पुर्याउनु।
आफूले देखेको भोगेको कुराहरूलाई चाहिँ छन्दा लाम्यान्छ भन्दै थुन्नुन सारामे के होला, सुन्ने मान्छेको यो फानुम भनेको प्रतिक्रिया है त।
सुन्ने मान्छेको प्रतिक्रिया।
फानुङ भनेको प्रतिक्रिया, प्रतिक्रियालाई खिदे आधा भनेको आशा गर्नु हो। खिदे हाल्ते सायगान्दा आशा गर्ने बेलामा प्रयोग गरिन्छ, आशा गर्ने बेलामा प्रयोग गरिन्छ भनेको रहेछ।
अपेक्षा भन्नु मिल्छ सर?
हजुर,
अपेक्षा गर्नु।
ल अपेक्षा र आशाको फरक के होला? हुन्छ हुन्छ, अपेक्षा र आशा भनेको एउटै हो, हो कि होला? आज साथी आउने अपेक्षा गर्छु, आज पानी पर्ने अपेक्षा गरौँ न त है, मौसम एकदम खराब भइरहेको छ। हुन्छ, हुन्छ, अपेक्षा गर्नु र आशा गर्नु एउटै हो। ल अब के बुझ्न सकिन्छ थन्देयो चाहिँ भनेदेखि आफूले भोगेको हुनुपर्दो रहेछ, जो बोलिरहेको छ, जसले कुरा गर्दैछ त्यो कुरा चाहिँ आफैले भोगेको कुरा, देखेको कुरा हुनुपर्दो रहेछ। अलिकति नौलो कुरा भयो भने राम्रो हुँदो रहेछ। नर्मल कुरा चाहिँ भन्न पनि यस्तो थियो भन्ने त पनि रहेनछ। अलिकति केही जस्तै श्रोतालाई चाहिँ त्यो विषयमा त्यति धेरै थाहा नभएको कुरा भयो भने अझ राम्रो हुँदो रहेछ। जस्तै टाढाको कुरा, आफैले भोगेको कुरा चाहिँ तपाईँलाई पनि थाहा भएको, मलाई पनि थाहा भएको कुरा त भन्नुपर्छ त। जस्तै हिजो पानी परेको थियो भने चाहिँ अतात यत हेत सुम्निदा प्रयोग गरिन्छ, अझै फिका वासय भनिन्छ भन्न खोज्यो, किनभने पानी परेको थियो, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नौलो कुरै छैन, त्यसमा केही अप्ठ्यारो के नौलो कुरा छैन। यहाँ सेरोन सासिल भन्ने एउटा शब्द लेखिदिएकोले चाहिँ त्यसलाई चाहिँ के भन्न सकिन्छ भने अलि नौलो कुरा थाहा भएको भन्न सकिन्छ, त्यो जुन दैनिक जीवनमा नभएको कुरा भन्न सकिन्छ। ल के लेख्नुपर्ने भने भूतमा आफैले देखेको भोगेको, अब यहाँ नौलो कुरा एउटा थपिदिउँ है त। ल नौलो कुरा श्रोतालाई सुनाउँदा प्रयोग गरिन्छ भन्नु पर्यो। अझै फोन यङ्वाका, फोन कहाँबाट आएको होला? हिजो हेरेको यङ्वा फिल्म चाहिँ के रहेछ होला? छेमी थन्देयो रमाइलो थियो भनेको रहेछ। अब योबाट चाहिँ यो सुन्ने मान्छेले के आश गरेको हो भनेदेखि त्यो अगाडि सुन्ने मान्छेले चाहिँ केही कुराहरू प्रतिक्रिया दियोस् भन्नु खोजेको। ओ वा सिङ्गी हाने हो, ओहो अचम्म भएछ नि त होइन, अथवा छेमी सस्के सयो भनोस् भनेको। छेमी सस्के सयो भने के होला? रमाइलो भएको थियो होला। हुन्छ, इसस गेतले के भन्छ होला? पास्ट टेन्समा प्रयोग गरियो भने होला भन्छ। ओहो रमाइलो भयो होला भनिदियोस् भन्ने आशा गरेको भन्नु खोजेको है त। ओजने आकोङसी रुल फन्दन्दे, ओजने आगोङसी रुल फन्दन्दे, बिहान चाहिँ आगोङसीलाई भेटेको थिएँ, जब फत्ता छ भेटेको थिएँ। छङसाङल इप्को इन्नै हो, छङसाङ भनेको फर्मल ड्रेस, औपचारिक ड्रेस चाहिँ इप्को इन्नै हो, लगाइरहनु भएको थियो भन्नु हो। छालसेङ्ग्यस गेन्नै हो भन्न सकिन्छ होला। छालसेङ्गिँदा राम्रो देखिनु, अत आत गेतले थियो होला भन्न सकिन्छ। ओहो ह्यान्डसम देखिनु भएको थियो होला भन्नु पर्यो। आगोङसी रहेछ। गाले के भन्दैछ होला? छेजुदो नान अत्यसयो, छेजुदो कस्तो थियो? श्रोतालाई थाहा छैन, त्यो विषयमा सोध्दैछ, कोही गएर आएको मान्छेलाई भन्न सक्छ। ख्यङछिका छङमाल आरम ताप थन्दै हो, मौसम चाहिँ के अरे दृश्य चाहिँ भ्यू चाहिँ साँच्चै रमणीय थियो भनेर प्रयोग गर्न सकिँदो रहेछ। ल थन्देयोले के भन्दो रहेछ? पास्टमा आफूले देखेको भोगेको कुरा थियो भन्न प्रयोग गर्ने। फोगीवा खाच्छे थेवारुल वाङसँग हाँसे हो, उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भन्दैछ। फोगीले के भन्दैछ होला?
फेजङी अदुप्ता, फेजङ भनेको अभिव्यक्ति भनेको, अदुप्ता भनेको अँध्यारो हुनु भनेको। जस्तै अब त्यो फेजङलाई अनुहारको रङमा पनि लगेर जोड्ने भन्न खोजेको नि होइन, त्यसले कसो के दिन्छ भनेदेखि अनुहारको रङ कालो हुनु भनेको, त्यो भनेको नराम्रो अनुहार लगाएको हुनु, स्याड अनुहार लगाएको हुनु भन्छ। माथिको कारण चाहिँ के हुनुपर्छ होला? हुन्छ, फेजङी अदुप्ता हुनुको लागि कारण चाहिँ के हुनुपर्छ? नेगेटिभै हुनुपर्छ, तपाईँलाई दुःख दिएकै हुनसक्छ। फिल्म साह्रै नराम्रो रमाइलो थियो त्यसैले फेजङी अदुप्ता भन्न पाइन्छ त? पाइँदैन। फेजङी अदुप्ता भनेको अनुहारको एक्सप्रेसन कालो हुनु, त्यसको मतलब नराम्रो अनुहार लगाएको हुनु, स्याड अनुहार भएको हुनु। त्यस्तो कालो अनुहार लगाएर बसेको भन्यो भने के भनेको होला? रिसाएर बसेको भन्नु खोजेको नि त है, त्यस्तो रहेछ। निचानन्सीय फेजङी अदुप थन्देयो, निचानन्दजीको अनुहारको रङ चाहिँ एकदम अँध्यारो थियो। फुजाङनिमी सन्जक नुङदामुन हास्यकन्ने हो, हास्यस होइन गदुन्य रहेछ है त, छ नि त हो नि त भन्नुपर्ने।
गदुन्यो
अनि आधाको पछाडि हाँसिदा रहेछ, हाँसिदाको पछाडि पास्टमा छ, गर्नुभएको थियो नि त भन्नुपर्ने रहेछ। के रहेछ? निचानन्सीय फेजङ्गी अदुप थन्देयो, निचानन्दजीको अनुहारको रङ चाहिँ अँध्यारो थियो। फुजाङनामी, फुजाङनिम कारखानाको अब म्यानेजरले चाहिँ संजक नुङदामुन हास्यगन्ने हो भनेको रहेछ है त, हास्यगदुन्यो भनेको रहेछ, गर्नुभएको थियो नि त भनेको रहेछ। यौनजन्य ठट्टा गर्नुभएको, गरिसिनु भएको थियो नि त भनौँ है त। हुन्छ, आसिदा रहेछ। एक नम्बरमा सोरिरुल छिरुदा रहेछ है त। हुन्छ, चर्को आवाजले कराउनु भन्छ। छायासिगा सोरिरुल छिरुदाको पछाडि के भन्ने?
तिरुतन्दे
थन्देयो, सोरिरुल छिरु थन्देयो भन्नुभयो। छिरु थन्देयो भनेको ठुलो आवाजमा कराउनु भएको थियो। अनि के लेख्नुपर्छ होला? सोन्नेमी, सोन्नेमी भनेको ग्राहक पाहुनाले चाहिँ फुल्के हान सिन्छे छप्सोकुल हाकत हाननगत कत्था। ल के गर्नुभएको रहेछ? सोन्नेमी पाहुनाले चाहिँ फुल्के हान असहज हुने, हुन्छ, असहज महसुस हुने, सिन्छे सप्सोक ब्याड टच हानगत कत्था गरे जस्तो छ भनेको रहेछ। ल के रहेछ? छायासीले किन चर्को आवाजमा कराउनु भएको रहेछ भनेदेखि पाहुनाले चाहिँ ब्याड टच गरेको कारणले रहेछ। दुई नम्बरमा के भन्नेको रहेछ होला? वारुल नेदा, आगोङसीका वारुल नेदाको पछाडि थन्देयो नेथन्देयो भन्नु पर्दो रहेछ। कसले हो? आगोङजीले चाहिँ रिस पोख्नु भएको थियो। किन रिस पोख्नु भएको थियो र भनेदेखि अतनछिको नि कुनै कर्मचारीले भैसा उम्रान मुरुल फोको इसक्क दन्यो भनेर लेखेको रहेछ।
अश्लील चित्र देख्यो।
हुन्छ, कार्यस्थलबाट कसैले अश्लील चित्रहरू हेरिरहेको थियो, त्यो कारणले चाहिँ कसले आगोङसीले वारुल नेदा रिस पोख्नु भएको रहेछ, यस्तो गर्यो भने हुँदैन भन्नुभएको रहेछ भन्न खोजेको नि। तिन नम्बरमा खिबुन नाप्पा फोइदा, मुड नराम्रो देखिनु, नाप्पा फोइदाको पछाडि नाप्पा फोइ थन्देयो गर्नु पर्दो रहेछ। हुन्छ, उहाँको मुड चाहिँ नराम्रो देखिएको थियो। कसको? युसुफुसीका खिबुनी नाप्पा फोइ थन्देयो, युसुफजीको मुड चाहिँ नराम्रो देखिएको थियो। थोङ्न्योगा सिमान उम्रान फेसरुल एक धन्यो भनेको रहेछ त। छोङ्ग्यो सहकर्मीले के भनेको रहेछ? सिमादा भनेको कडा खालको, अनि के भन्छ? उङदाम फेसर भनेको नराम्रो शब्दहरू, छाडा शब्दहरू, कडा शब्दहरू एकधन्यो गर्नुभएको थियो।
नराम्रो शब्द थियो नि।
त्यो भएर उहाँको मुड चाहिँ खराब भएको रहेछ भनेको रहेछ। आलमाजन गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङ्गुल वानसँग हाँस्यो भनेर लेखेको रहेछ। त्यहाँ नोरेरुल छारादाको पछाडि नोरेरुल छाल हाताको पछाडि थन्देयो प्रयोग गरेको थन्देयो।
थन्देयो।
ल यस्तो रहेछ है त, नोरेरुल छाल हा थन्देयो। अनि तल सिसरी छोत्ताको पछाडि छोथन्देयो, सिसल भनेको सुविधाहरू चाहिँ राम्रा थियो भनेको रहेछ है त। सारामी मान्थाको पछाडि मान्थन्देयो, मान्छे धेरै थिए।
थन्देयो।
फेल्लो मेप्ची आन्थाको पछाडि आन्थन्देयो, खासै पिरो थिएन भन्नु पर्यो है त। हुन्छ, अब खासै पिरो थियो भन्नु पाइएन नि त है, थिएन भन्नु पर्यो, पास्टमा छ। फोगीले भन्दैछ छिनान्चुमाले गत हप्ता, बितेको हप्ता हप्तान्तमा चाहिँ हेसुयोगजाङै खासयो। हेसुयोगजाङ भनेको तटमा, समुद्री तटमा गएको थिएँ। सारामी मान्थन्देयो, मान्छे धेरै थिए। त्यो आफै गएको रहेछ, उसले भोगेको कुरा आएर भन्दैछ। खुम्योइरे खाल्लोसी आगो नोरेबाङ्गे खासयो, सँगै गएको छ है त, उसैले भोगेको कुरा छ। खुम्योइ शुक्रबारमा खाल्लोसीसँग नोरेबाङ भनेको गीत गाउने कोठामा खासै गएको थिएँ। खाल्लोसीगा नोरेरुल छारादा छारा थन्देयो, नोरेरुल छारा थन्देयो के गर्नु हुँदो रहेछ?
नोरेरुल छारा थन्देयो।
गीत राम्रो गाउनु हुँदो रहेछ भन्नु पर्यो है त। किनभने यो चाहिँ अब गाउनु हुँदो रहेछलाई कसरी भन्ने, पास्टमा गाउनु हुन्थ्यो भन्नु पनि सकिन्छ है त। राम्रो गीत गाउनु हुन्थ्यो, राम्रो गीत गाउनु हुन्थ्यो। दुई नम्बरले के भन्छ होला?
अझै किम्ची चिकेहरू छौ मगबासयो। हिजो किम्ची चिके पहिलोचोटि खाइ हेरेको थिएँ। के भन्नुपर्छ होला?
별로 맵지
별로 맵지 않던데요. खासै पिरो थिएन भन्नु पर्यो है त। 4-3 नम्बरमा के भन्दैछ होला? आमिनासीगा सालगो इन्धन खिसुक्साएन होइन, खिसुक्साए खाबासयो। आफैले गएर हेरेको रहेछ। आमिनाजीगा सालगो इन्धन जीवनयापन गरिरहनु भएको खिसुक्साए खाबासयो गई हेरेको थिएँ।
시설이
सिसारी छोत्थन्देयो भन्नु पर्यो है त। सुविधाहरू चाहिँ राम्रा थिए, त्यहाँ सबै चिजहरू रहेछ। ल थेवा एकमा के भन्दो रहेछ होला? ल पढ्नुहुन्छ, कसले पढ्ने हो? ल यसको क्वेसनहरू हेरौँ है त, म सुनाउँ पहिला। ल के भन्दैछ होला? अतन ख्याङ्गुए नोङदाम इ संगिरन दोल्सु इसयो। अतन ख्याङ्गुए भनेको कस्तो अवस्थामा नोङदाम ठट्टाहरू चाहिँ यौन दुर्व्यवहार हुन सक्छ भनेर क्वेसन गरेको रहेछ।
यौन दुर्व्यवहार
अर्को चाहिँ छिन्सुसिनन मादुसिएके अतन छोअनुल हेसुम्निदा भनेको रहेछ है त। सोहन भनेको सुझाव दिएको भनेको रहेछ। कुन चाहिँ सुझाव दिएको छ एकचोटि हेरौँ त। 93
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요.
के भन्दैछ होला? कसैलाई भन्दैछ नि है, योभन्दा आका एकछिन अगाडि युजिनसीको फ्योजङ अनुहारको अभिव्यक्ति चाहिँ राम्रो थिएन।
네. 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요.
농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요.
그래요? 그런 의도는 아니었는데.
다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요. 성적 농담은 아주 예민한 문제거든요.
네. 앞으로는 조심할게요.
ल पहिला के भन्न सकिन्छ होला? अतन ख्याङ्गुए नोङदामी संगिरोन दैल्सु इसयो भन्छ। कस्तो बेलामा ठट्टाहरू चाहिँ यौन दुर्व्यवहार हुन सक्छ? साङदेफाङी फुल्के खामिना सुचे सिमुल नुकिम्यान खुगन संयुरन देल्सु इसयो हुन्छ। साङदेफाङले चाहिँ सुचेसिम अथवा फुल्के खाम चाहिँ नुकिदा गर्यो, नुकिम्यान खुगन त्यो चाहिँ संयुरन देल्सु इसयो, त्यो चाहिँ यौन दुर्व्यवहार हुन सक्छ। छिन्चुसिनन माधुसीएगे अतन छोअनुल हेजुअसयो। छिन्चुसीले चाहिँ माधुसीलाई कस्तो सल्लाह दियो भनेको रहेछ। के सल्लाह दिएको थियो होला? 다른 사람은 오해할 수 있는 농담을 하지 말아야 합니다. अर्को मान्छेलाई बाधा पुग्ने कुरा चाहिँ नगर्नुपर्छ। 그런 조언을 해주었어요 भन्न सकिन्छ होला है त। त्यस्तो सल्लाह दिनुभएको थियो। ल छिन्चुसीले के भन्दै हुनुहुँदो रहेछ भने माधुसी आका एकछिन अगाडि युजिनसी फोजङी मानि आन्छोथन्दैयो भनेको रहेछ। माधुजी एकछिन अगाडि युजिनसीको अनुहारको एक्सप्रेसन अथवा उहाँको फिलिङ मानि धेरै नराम्रो थियो, धेरै नराम्रो थियो। ने छनन छिनागे, छिनादा भनेको घनिष्ठता हुनु, छिनागे भनेको घनिष्ठ हुने गरी भनेको है त। सेङ्गाके छ भनेको उहाँ चाहिँ घनिष्ठ हुनुहुन्छ भनेर विचार गर्दै हानमाल इन्दे भन्छ है त, भनेको कुरा थियो। युजिनसीगा वारुल नेस कामचाक नोल्लासो, मैले चाहिँ एकदम घनिष्ठ छ भनेर भनेको कुरा थियो। युजिनजीले चाहिँ वारुल नेस कामचाक नोल्लासो, उहाँले चाहिँ मलाई रिस देखाउनु भएर म त झस्केँ, सक भएँ भनेको रहेछ। नोङदामिजीमा ठट्टा भए तापनि साङदेफाङी दोस्रो पक्षले फुल्के काम इना बाधा अथवा असहज अथवा सुचिसिम लज्जा नुकिम्यान लज्जालाई महसुस गर्नुभयो भने संयुरन दोल्सु इसयो, त्यो कुरा चाहिँ यौन दुर्व्यवहारभित्र पर्न सक्छ। 그래요? 그런 의도는 아니었던데요 भन्छ है त। आनिदा आनिदाको पछाडि यस हिजो पढेको हामीले सिधालाई जसरी पासमा लेखिन्छ त्यसरी आनिदालाई पनि पासमा लेखिन्छ भने जस्तो आनियथन्दे भनेको रहेछ। त्यहाँ डट डट छ। 그래요? त्यस्तो मनसाय त थिएन। अब त्यहाँ पछाडि डट डट छ केही कुराहरू भनेको है त। त्यस्तो मनसाय त मेरो थिएन भन्न खोजेको है त। छिन्चुले के भन्दैछ होला? थारुन सारामी वे आल्सु इन्नन। थारुन साराम भनेको साङदे फाङै हो है त। दोस्रो पक्षले वे आल्सु इन्नन भ्रम गर्न सक्ने, भ्रम पर्न सक्ने नुङदामुल आन हाननगे छोय, दोस्रो पक्षलाई भ्रम पर्न सक्ने ठट्टाहरू नगर्यो भने राम्रो हुन्छ भनेको रहेछ है त। आन हाननगे भनेको नगर्ने कुरा राम्रो हुन्छ, दोस्रो पक्षलाई भ्रम पर्ने कुरा नगर्यो भने राम्रो हुन्छ। संजक नुङदामी आजु एमिनान, संवेदनशील मुन्जेगदन्यो समस्या हो नि त भनेको रहेछ है त।
समस्या हो।
यौनजन्य ठट्टा चाहिँ असाध्यै धेरै संवेदनशील समस्या हो नि त भनेको रहेछ। ने आफूरोनन् सोचिम हाल्के, अब अगाडिदेखि चाहिँ सावधान हुन्छु म, होसियार हुनुपर्दो रहेछ।
होसियार हुनेछु।
मैले चाहेर उसको उइदो चाहिँ त्यस्तो थिएन नि त होइन, उइदो त्यस्तो थिएन, तर कहिलेकाहीँ आफूले गर्दा गर्दै अगाडिको मान्छेले चाहिँ खफुकाम अथवा सुचिछिम महसुस गर्दैछ भने त्यो यौन दुर्व्यवहार पर्न सक्छ।
होस्। छैन।
त्यो भएर त्यसलाई चाहिँ आफूरो जोसिम हाल्के हो भन्दैछ।
त्यो ननुन्देखो एकचोटि
के को बारेमा?
ननुन्दे।
यसको ल अब सबभन्दा पहिला यो फुल स्टपको पछाडि छैन है त, किनभने यहाँ डट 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 लेख्नुको मतलब चाहिँ के हो भने योभन्दा पछाडि केही चिज छ।
यहाँ के
अब उसले चाहिँ त्यहाँ चाहिँ भनेर सोचे जस्तो कुराहरू लेखिदिएको छ। यो फुल स्टपको ठाउँमा छ भने चाहिँ यो बनिदा सुम्निदा हो, यसको ठाउँमा केही लेख्नु पर्दैन।
भनिँदा
क्रेयो क्रन उइदोगा आनियथन्दयो, त्यस्तो मनसाय त थिएन। युजिन सिगा छे मारुल छालमत ओएसयो अथवा छालमत थोरसयो अथवा छे इयागिनन छालमत इएसयो भन्न सकिन्छ। मेरो कुराकानीलाई छालमत गलत तरिकाले बुझ्नुभयो भन्ने यहाँ वाक्य छ भन्ने बुझ्नु पर्यो। यहाँ पछाडि केही वाक्य छ। अब कसो हुन्छ हुँदो रहेछ भने क्रन उइदोनन् त्यस्तो मनसाय चाहिँ थिएन, यहाँ पास्टमा छ है त। जस्तै मक्ताको पछाडि भयो भने चाहिँ नन्दे गर्न सकिन्छ, त्यो भनेको चाहिँ खाएको छ, खाएको छु, खाएको थिएँ, खाएर खाएकोले भन्न सकिन्छ, अथवा खाएको छु तर पनि भन्न सकिन्छ पछाडिको वाक्यमा फरक भाव छ भने। अब यहाँभन्दा पछाडि चाहिँ यहाँ डट डट लेख्नुको कारण चाहिँ के हो, यसको यो वाक्यबाट तपाईँले के बुझ्नुहुन्छ भने यसले चाहिँ भन्दैछ नङनाम मिजिमान साङदे फाङ्गुल फुल्के खामिना सुची सिमुल नोकिम्यान, त्यो चाहिँ संयुरण हुन सक्छ। अनि यसले भन्दैछ खुरन उइदो हानि थन्दैयो, कसले होला? युजिन सिगा ने मारुल छालमत इएसयो इए यस्तो वाक्य हो नि त त्यसले भन्न खोजेको पछाडि होइन त, त्यस्तो हो। त्यस्तो मनसाय त थिएन भनिसकेपछि पछाडि के भन्छ होला, मेरो कुरालाई चाहिँ उसले गलत बुझ्यो, उसको मनसायले त त्यही भन्छ नि त, मैले त एकदम नजिकको सोचेर चाहिँ ठट्टा गरेको थिएँ, तर उसको एक्सप्रेस उसले गाली गरेकोले म झस्किएँ भन्छ भनेपछि उसले मेरो कुरालाई गलत अर्थले लियो भन्न खोजेको नि त होइन। मैले भन्न खोजेको कुरा चाहिँ उसले छालमत ये आधा गर्नुभयो, त्यो भन्न खोजेको। अब यो ठाउँमा थन्देव आयो भने मेरो मनसाय त्यस्तो थिएन, उहाँले गलत बुझ्नुभयो, ए र एकोले भन्न सकिन्छ। मेरो मनसाय त्यस्तो नभएकोले अथवा मेरो मनसाय त्यस्तो थिएन, पास्टमा छ, युजिन्सीले चाहिँ गलत बुझ्नुभयो भन्न सकिन्छ। ठिक छ, अरू केही हो बुझ्नु खोजेको? ल अरू केही छ? के भन्छ होला, माथि पनि छ यहाँ पनि छ, यसले के भन्छ होला? ने छनन छिनागे 생각해서 말 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요. मैले चाहिँ घनिष्ठता सोचेर बोलेको भाषा थियो, तर किन तर भन्नेको यहाँ चाहिँ, किनभने यहाँ पछाडि यो कुरासँग यो कुराको भाव मिल्दैन।
तर 깜짝
मैले चाहिँ एकदम घनिष्ठता सोचेर राम्रो सोचेर भनेको कुरा थियो, तर उहाँले चाहिँ के गर्नुभयो होला, रिस पोख्नुभयो, भाव फरक छ, त्यो भएर यहाँ चाहिँ तर भन्न सकिन्छ। मैले भनेको भाषा थियो तर युजिन सिगा वारुल नेस 깜짝 놀랐어요. युजिनजीले चाहिँ रिस पोखेर अकस्मात झस्किए भन्नु खोजेको छ। ल अरू कुनै केही कुराहरू छ? ल छैन भने आज यति गर्ने। योभन्दा पछाडिको चिज चाहिँ यो अलिकति सकाउँ न त है त, यो फारौँ रहेछ, यो पनि रहेछ, ल भोलि गरौँ ल, हुन्छ? भोलि नै होइन, यो त आइतबार पुग्छ है त, भोलि हाम्रो एक्जाम गर्नुपर्छ।